मानिसले धर्म कमाउनु छ भनेपछि मन्दिरमा गइराख्नु पर्दैन, मनको साफ भए पुग्छ। एकजना बुवा मलाई देखेर मतिर आउँदै हुनुहुन्छ र मैले उहाँ बुवालाई देखेर पैसा मागेँ। पैसा माग्दा उहाँ बुवाले छैन भन्दै जानुहुन्छ। र ती पर बसेका एकजना दिदी र एकजना आमा पनि त्यहाँ हुनुहुन्छ र उहाँहरूको नजिक जाँदै मैले उहाँहरूको नजिक पुगेर उहाँहरूलाई पनि मैले पैसा मागेँ, तर उहाँहरूले मलाई देखेर डरले भाग्नुभयो। हुन त सबैको हेर्ने नजर अलग अलग र फरक फरक नै हुन्छ।
चन्ना तू मैनू मिल जा, तैनू ना बोल पावा मैं, तू आपे ही समझ जा। सामने बैठ जा तकदा जाऊं अखियों में तेरी।
र त्यसपछि उहाँ आमाले र दिदीले मलाई पैसा नदिएपछि म आफ्नो यता फर्केर आएँ र एकजना मनकारी भाइले मलाई बाबा उहाँले 20 रुपियाँ माग्दै हुनुहुन्छ भन्दै आफ्नो बालाई भने। सबैको हेर्ने नजर एउटै नहुँदो रहेछ यो संसारमा। कसैले राम्रो नजरले हेर्छन् त कसैले नराम्रो नजरले। एकजना बुवा आउँदै हुनुहुन्छ र उहाँलाई मैले हात जोड्दै खुट्टा समात्दै मैले पैसा मागेँ। उहाँ पैसा दिनलाई खुसी हुनुभयो र उहाँ दोकान आउनलाई तयारी हुनुहुन्छ। सबैको हेर्ने नजर अलग अलग रहेछ यहाँ। त्यसै गरी म यहाँ निदाएँ केही बेरको लागि र एकजना बुवा आउनुहुन्छ, उहाँलाई पनि हात जोड्दै मैले गरेँ, तर उहाँको नजरमा हामी गए गुज्रेको मान्छे सोच्नुहुन्छ उहाँ। मैले हात जोड्दै बुवालाई पनि मागेँ, बुवा रिसाएर जानुहुन्छ।
जीना नहीं बिन तेरे सुन तू, मेरा तो हासिल बस तू ही तू, बिन तेरे न मेरा कोई।
बाटोमा हिँड्दै गरेका मान्छेहरूले कतिले हाँसेर गए र कतिले यो अवस्था देखेर रोएर गए, कतिले मजाक उडाए, कतिको मन रोयो होला। र फेरि एकजना बुवाको पछ्याउँदै बुवाले पनि त्यस्तै गर्नुहुन्छ, छैन म तँलाई कहाँबाट दिउँ भन्नुहुन्छ बुवाले। दिएर मात्रै हुँदैन, मनको सफा र मन राम्रो भए पुग्दो रहेछ। यो संसारमा अझै पनि छन्। र त्यसपछि फेरि म त्यही ठाउँमा बसेँ र एकजना भाइ मलाई देख्दै टाढाबाट हाँस्दै आउनुहुन्छ र मैले पनि ढुङ्गा उठाएर हान्ने कोसिस गरेँ। र त्यसपछि म विश्राम गर्दै एकछिन गाउँतिर बसेँ। गाउँमा एकजना नानीले मलाई यो अवस्था देखेर मलाई खाना दिनुभयो र मैले खाना खाएँ। खाना खाइसकेपछि त्यहाँ मलाई पैसा सबै दिए। मेरो खाना खाएको देखेर सबैले मेरो मजाक उडाए। मजाक उडाइसकेपछि एकछिन म त्यहाँ निदाएँ। त्यसपछि म आफ्नो बाटो हिँडेँ। सबैले मेरो रमिता हेर्दै थिए त्यहाँ र कतिका मनमा आँसु र कतिका मनमा हाँसो पनि थियो। आँसु हुने कम र हाँसो गर्ने धेरै थियो त्यहाँ।